युवा आध्यात्मिक चिन्तक, यौगिक र तन्त्र विज्ञानका अध्येता हामीसँग हुनुहुन्छ डाक्टर दीपक सुवेदी। स्वागत छ यहाँलाई धिप्री मिडियामा।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
अब यो तन्त्र विज्ञान, यहाँ एउटा युवा विज्ञानको विद्यार्थी, डाक्टर, अनि कसरी यो तन्त्र साधनातिर, तन्त्र विज्ञानतिर यहाँ आकर्षित हुनुभयो?
हजुर,
यहाँबाट अलिकति प्रसङ्ग सुरु गरौँ।
अङ्ग्रेजीमा एउटा भनाइ छ नि, you don't choose the path but the path choose you. तपाईँले कुनै पनि बाटो चाहिँ तपाईँले चुज गर्नुहुन्न कि बाटो, त्यो चाहिँ बाटोले तपाईँलाई चुज गर्छ। म सानो थिएँ, लगभग 1-2 वर्षको उमेरमा चाहिँ मेरो बुवा आमाले चाहिँ मलाई हजुरको जोगिनीको झोलीमा चाहिँ मलाई दान दिनुभयो, झोलीमा है।
जोगिनीको झोलीमा।
अनि त्यो झोलीमा दान दिइसकेपछि ती योगिनीले, ती जोगिनीले चाहिँ मलाई नाथ सम्प्रदायको दीक्षा दिइन्। अनि त्यो नाथ सम्प्रदायको दीक्षा दिएर सम्पूर्ण प्रकारको हाम्रो चाहिँ नाथ संस्कार भइसकेपछि उनले चाहिँ के भन्यो भने, ल यो छोरा चाहिँ गोरखनाथको हो, हामीले तिमीलाई चाहिँ पाल्नको लागि मात्र दिएछौँ भनेर चाहिँ फेरि मेरो बुवा आमालाई चाहिँ उहाँले उसो चाहिँ गर्नुभयो, फिर्ता गर्नुभयो।
ए,
भनेको त्यो मैले चाहेर अथवा मैले रोजेर भएको कुरा चाहिँ होइन, त्यो भनेको चाहिँ प्रारब्धले नै चाहिँ मलाई चाहिँ पहिल्यैबाट कुनै विशेष चिजको लागि म लाइफमा जुनसुकै ठाउँमा अथवा चाहिँ जुनसुकै परिस्थितिमा अथवा जुनसुकै फिल्डमा गए पनि त्यो अध्यात्म चाहिँ पछाडिबाट चाहिँ हजुरको ब्याकग्राउन्डमा चाहिँ आइराख्यो।
हुँदैन, त्यो त हुँदैन।
र अध्यात्मले यति धेरै आकर्षित गर्यो कि लगभग तपाईँको जब म 14 वर्षको थिएँ त्यो बेलामा हाम्रो कुलभित्र भएका कुनै एउटा शक्तिले चाहिँ मलाई चाहिँ पोजेस गर्नुभयो अथवा चाहिँ उहाँले मलाई समात्नुभयो। त्यो समातिसकेपछि लगभग हजुरको 2-3 महिना चाहिँ यति राम्रो लाइफ मैले जिएँ। I think कि बिहान 4 बजेबाट मान्छे घरमा आउने, हजुरको चाहिँ राति 10 बजेसम्म मान्छे घरमा बस्दैन, उनीहरूको बारेमा हेराउने चराउनेदेखि लिएर हरेक चिजहरू चाहिँ मैले भन्न सुरु गरेँ।
यो कति वर्षबाट तपाईँले त्यो प्रारम्भ गर्नु, कति वर्ष हुनुहुन्थ्यो तपाईँ मान्छे आउने त्यो क्रम?
मैले त्यो बेलामा चाहिँ गर्ने बेलामा म मात्र 14 वर्षको थिएँ, 14 वर्षको थिएँ।
14 वर्ष है।
तर त्यो बेलामा एउटा परिस्थिति कस्तो भयो भन्दा मैले मेरा दुईजना साथीहरूलाई चाहिँ फलानु दिनमा चाहिँ तिमीहरूको घात छ, तिमीहरू चाहिँ स्पेसली चाहिँ बाइक चाहिँ नचलाऊ है भनेर मैले धेरैचोटि सम्झाएँ। त्यो सम्झाउँदा सम्झाउँदै पनि उनीहरूले मानेनन् अथवा के भयो, त्यो दिन चाहिँ उनीहरूले आफ्नो पल्सर बाइक लिएर गए र तपाईँको हेम्जाबाट आउँदै गर्दा बाइक उडाए र दुवैजनाको मृत्यु भयो। त्यो सम्भवतः यदि मलाई त्यो पहिल्यै थाहा नभएको भए चाहिँ मलाई त्यति गाह्रो हुन्थेन होला। तर मैले उनीहरूलाई धेरैचोटि चेताएको, तिमीहरू त्यो दिन घात छ, ल तिमीहरूको चाहिँ केही हुनसक्छ, दुर्घटना हुनसक्छ भन्दा भन्दै पनि तिनीहरू बितिसकेपछि, मेरा बेस्ट फ्रेन्ड नै चाहिँ बितिसकेपछि मलाई चाहिँ त्यो दिनमा चाहिँ बल्ल ग्लानी भयो कि सम्भवतः यो शक्ति नभएको भए चाहिँ सम्भवतः I think so that will be easier for me to handle that.
दुर्घटना हुनसक्छ।
त्यसपछि मेरा धेरै रातहरू चाहिँ अनगिन्त रातहरू, त्यसपछि म राम्रो तरिकाले सुत्न सकिनँ। आँखा बन्द गर्दा बित्तिकै नै ती मेरा मरेका साथीहरूको चाहिँ जुन जुन लास छ त्यो चाहिँ मेरो अगाडि आउँथ्यो र मलाई चाहिँ त्यो शक्ति चाहिँ एकदमै शक्तिले चाहिँ अर्को एउटा चिज के पनि गर्दो रहेछ त भन्दा तपाईँ मेरो अगाडि चाहिँ केही कुरा त बोल्दै हुनुहुन्छ र मेरो पछाडि पनि तपाईँ केही कुरा बोल्दै हुनुहुन्छ। अगाडि चाहिँ एकदम मिठा मिठा कुरा गर्नुहुन्छ र मेरो पछाडि चाहिँ बोलेका चाहिँ नमिठा कुराहरू पनि सबै मलाई सुनाइदिन्थ्यो। एउटा सानो 14 वर्षको बच्चाले सम्भवतः त्यो कुरालाई ह्यान्डल गर्न त्यति राम्रो तरिकाले जानेन। त्यसपछि मलाई यो शक्ति चाहिँदैन भन्नेमा म पुगेँ र त्यो बेलामा चाहिँ मेरो गुरु भेटाउनु भयो, गुरु कृष्ण लामा भेटाउनु भयो र उहाँले मसँग 3 चोटि मात्र सोध्नुभयो कि तिमीलाई यो शक्ति चाहिन्छ कि चाहिँदैन?
ए,
मैले भने चाहिँदैन। त्यसपछि एउटा चाहिँ उहाँले पूजा गर्नुभयो, रिचुअल गर्नुभयो र त्यो शक्ति बाँधिदिनु भयो। आज आएर चाहिँ मैले विचार गर्ने बेला सम्भवतः आज त्यो शक्ति भएको भए भन्ने चाहिँ कहिलेकाहीँ कता कहीँ चाहिँ लाग्छ, फिल हुन्छ।
फिल हुन्छ, लाग्छ।
तर मेरो जर्नी भनेको मैले चुज गरेर अथवा मैले चाहेर भएको जर्नी चाहिँ होइन। मैले जुन ठाउँमा पनि हरेकचोटि मैले यसलाई छोड्छु भने तर हरेकचोटि यसले चाहिँ राम्रो, योभन्दा अझ राम्रो अपर्च्युनिटी, योभन्दा राम्रो चाहिँ अवसर लिएर आएर अझ मलाई चाहिँ यो अध्यात्मको गहिराइमा चाहिँ अझ जानी यसले चाहिँ हजुरको बाटो मात्र देखायो।
अनि तपाईँ केमा डक्टरेट गर्नुभयो, कुन विषय पढ्नुभयो, कहाँ पढ्नुभयो?
हजुर, मैले चाहिँ हजुरको पोखरामा बिएससी गर्दा गर्दै म हजुरको बाहिर गएँ। अनि बाहिर गएर तपाईँको फर्केर आइसकेपछि मैले हजुरको पिएचडी भनेको मेरो हिमालयन स्यामेनिजममा मैले पिएचडी गरेको र त्यो हिमालयन स्यामेनिजमको पिएचडी गर्ने बेलामा I feel very happy कि तपाईँको मालदिप्सको हजुरको शिक्षा मन्त्रीको हातबाट चाहिँ मैले चाहिँ त्यो लिन पाएँ।
लिन पाउनुभयो।
अब ती स्यामेनिजमसँग सम्बन्धित अथवा चाहिँ हजुरको तन्त्रसँग सम्बन्धित यदि भनौँ न त्यस्ता विषयहरू नेपालमा भइदिनु भए अझ चाहिँ कति राम्रो हुन्थ्यो। अहिले चाहिँ तपाईँको युरोपमा, अमेरिकामा अथवा अस्ट्रेलियामा, न्युजिल्यान्डमा चाहिँ यस्ता विषयहरू चाहिँ छन् जहाँ चाहिँ तपाईँले गएर चाहिँ पिएचडीहरू चाहिँ गर्न सक्नुहुन्छ।
तन्त्रको उद्गम स्थल भगवान स्वयं शिव हुनुहुन्छ।
हजुर
उहाँले आफ्नी वामाङ्गिनी पार्वतीजीलाई तन्त्र विद्या दिनुभएको थियो।
हजुर, एब्सोल्युटली हो।
यही हो नि त तन्त्रको उद्गम स्थल। यो तन्त्रशास्त्रको आलोकमा योग साधना के?
Wow, so this is such a beautiful thing. तपाईँको तन्त्रशास्त्रमा चाहिँ जुन विद्या, जुन विज्ञान चाहिँ भगवान् शिवले माता पार्वतीलाई दिनुभयो र पछि चाहिँ कालान्तरमा भगवान् विष्णुले त्यसलाई चाहिँ के चाहिँ गर्नु त प्रमाणित गर्नुभयो। तर त्यो हुँदाहुँदै पनि जब शिवले चाहिँ माता पार्वतीलाई त्यो शास्त्र दिँदै हुनुहुन्थ्यो, कुनै कालवश चाहिँ आमा निदाउनु भयो। आमा निदाइसकेपछि त्यो सम्पूर्ण ज्ञान चाहिँ कसले लियो त? एउटा माछाले लियो। अनि त्यो माछाले लिइसकेपछि जब शिवशङ्करले त्यो चाहिँ माछालाई काटेर हेर्नुभयो, त्यहाँबाट एउटा योगीको जन्म, जसलाई हामी के भन्छौँ, मच्छिन्द्रनाथ भन्छौँ। अनि मच्छिन्द्रनाथले त्यो सम्पूर्ण शिवको ज्ञान त प्राप्त गरे, तर त्यो ज्ञानलाई चाहिँ अगाडि बढाउनको लागि फेरि के चाहियो त, इभन भगवान् शङ्करलाई पनि गुरुको आवश्यकता परेको भएर मच्छिन्द्रनाथका त्यो चेला चाहिँ हजुरको गोरखनाथसँग उहाँले पनि दीक्षा लिनुभयो। र यो योगको स्टार्ट चाहिँ कसले गर्नुभयो? बाबा गोरखनाथले गर्नुभयो। र उहाँको चाहिँ जुन योग छ यसले के भन्छ भने तपाईँ यदि ध्यानको गहिराइमा जान चाहनुहुन्छ भने तपाईँले जबसम्म योग आसनहरू चाहिँ गर्नुहुन्न तपाईँ ध्यानको गहिराइमा जान सक्नुहुन्न, किनभने जबसम्म तपाईँले शरीरलाई सिद्ध गर्न सक्नुहुन्न यो शरीरभन्दा माथि तपाईँ उठ्न सक्नुहुन्न। त्यही भएर आज हामी योग ध्यानहरूदेखि लिएर सबै कुरा गर्छौँ, तर यसको मेन उद्देश्य भनेको के हो त, तपाईँको ध्यानको गहिराइमा जान सक्नु र तपाईँ कम्तीमा पनि 3 घन्टा चाहिँ तपाईँको ध्यानको गहिराइमा बस्नको लागि तपाईँले आफ्नो शरीरलाई चाहिँ एटलिस्ट हजुरले चाहिँ आसन सिद्ध चाहिँ गर्नुपर्छ। आसन सिद्ध गरिसकेपछि तपाईँको 3 घन्टासम्म पनि मिनिमम तपाईँ एउटै आसनमा नहिलिकन नडुलिकन अथवा चाहिँ तपाईँको मनलाई एकीकृत गरेर बस्न सक्नुभयो भने बल्ल तपाईँ ध्यानको एकदम उच्चतम गहिराइमा चाहिँ जान सक्ने क्वालिटी राख्नुहुन्छ। त्यसको लागि यदि तपाईँ चाहिँ अब स्टार्टिङमै तपाईँको 3 घन्टा ध्यानमा जान त गाह्रो पर्छ, त्यसको लागि त्यो सजिलो होस् भनेर चाहिँ तपाईँको यो योग ध्यानदेखि लिएर योग आसनहरूको चाहिँ अथवा हठयोगको चाहिँ उहाँले के चाहिँ गर्नुभयो त, प्रतिपादन गर्नुभयो। त्यही भएर यो गरिसकेपछि तपाईँलाई ध्यानको गहिराइमा शक्तिको चाहिँ सम्पर्कमा जान चाहिँ तपाईँलाई के चाहिँ पर्ने भयो त, सजिलो पर्ने भयो।
भनेपछि जीवनमा योग र ध्यान चाहिँ नि अपरिहार्य, चाहे जुनसुकै मार्गमा जाओस्, जुनसुकै योग गरोस्, जुनसुकै साधना गरोस्, जुनसुकै देवी देवताको ध्यान गरोस्, होइन, योग र ध्यान चाहिँ अन्योन्याश्रित सम्बन्धित रहेछ नि।
एब्सोल्युटली। अब जबसम्म तपाईँको ध्यान गर्नुहुन्न अथवा कुनै चिजको पनि साधना गर्नुहुन्न, यहाँ साधना भन्नाले केवल हजुरको देवी देवताको साधनाको कुरा मात्र होइन, it is about the skill.
हुँदै
हुनसक्छ कि तपाईँको बिल गेट्सले चाहिँ कहिले पनि हजुरको लक्ष्मी देवीलाई को फोटो देखेका छैनन् होला, मन्त्र गरेका छैनन् होला, लक्ष्मीको ध्यान गरेका छैनन् होला, तर तिनले लक्ष्मीलाई हामीले भन्दा बढी बुझेका छन्। एउटा ध्यान गर्नु एउटा चिज हो, तर बुझ्नु अर्को चिज हो। एउटा चाहिँ साधना गरेर मन्त्र गर्नु एउटा चिज हो, तर साँच्चै लक्ष्मीलाई बुझ्नु अथवा चाहिँ लक्ष्मी प्राप्त गर्नु भनेको अर्को चिज हो। भन्नु खोजेको अर्थ केवल मन्त्र गर्दैमा, केवल चाहिँ यो तपाईँको आरती गर्दैमा त्यसलाई चाहिँ हामी ध्यान अथवा साधना भन्न मिलेन। मान्नुहोस्, हुनसक्छ कोही भगवानमा चाहिँ कति पनि विश्वासै गर्दैन उसले, तर भगवानमा विश्वास नगर्दा नगर्दै पनि उसका कर्महरू चाहिँ कस्ता छन् त, एकदमै उसले चाहिँ सबै चिजबाट ऊ डिअट्याच छ भने ऊ स्वयं के चाहिँ भन्दैछ त, शिवमय बन्दैछ। त्यही भएर हाम्रो पूर्वीय शास्त्रमा तपाईँको इभन चार्वक दर्शनलाई पनि एउटा के दिएको छ, महत्त्वपूर्ण स्थान दिएको छ। चार्वक दर्शन भनेको नास्तिकतावादलाई पनि हामी के गर्छौँ त, सम्मान गर्छौँ। भनेको हामीले इम्पोर्टेन्ट चाहिँ तिमीले भगवान् मान्छौ कि मान्दैनौ अथवा कुन शक्तिको पूजा गर्छौ भन्दा पनि तिम्रो कर्म चाहिँ कस्तो छ त।
तिमीले भगवान मान्दै गर्दा यदि तिम्रो चाहिँ कर्म पापी छौ भने अब यसलाई त उस्तो भएन नि त, राम्रो भएन। तर तिमीले भगवान मान्दै मान्दैनौ र पनि तिम्रा कर्महरू चाहिँ शुद्ध छन् भने चाहिँ अब उसको स्थान के छ भनेको भगवान्कोतिर चाहिँ नजिक हुनुभयो।
कस्तो राम्रो कुरा गर्नुभयो यसले। चार भागको यावत जीवम सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। यही होइन चार भागको सिद्धान्त।
हजुर, एब्सोल्युटली यही हो।
तर तिनीहरू त्यो सिद्धान्त लिएर पनि होइन फेरि ध्यानमै ज्ञानमै हामी जो गर्दैछौँ नि यही भित्र, यही अध्यात्मभित्र उनीहरू पनि रुमलिरहेका छन् होइन त।
हजुर हजुर हजुर, एब्सोल्युटली यही नै।
उनीहरूको पनि मार्ग त यही रहेछ।
हजुर
उनीहरूले अर्को एउटा सिद्धान्त प्रतिपादन गरे, यावत जीवम सुखम जीव, जतिसम्म बाँच्छौ तिमी सुखले बाँच, ऋण गएर पनि घिउ पिएर बाँच, मरेको यावत यो मरेको शरीरको फेरि कहाँ जन्म हुन्छ र भन्छन् उनीहरू विश्वास गर्छ।
हो,
हामी पुनर्जन्ममा विश्वास गर्छौँ आध्यात्मिकहरू।
विश्वास गर्नु।
अथवा अब यहाँलाई मैले एउटा प्रसङ्ग उद्धृत गर्न चाहेँ, ध्यान र ज्ञान
हजुर,
कुन ठुलो, ज्ञान ठुलो कि ध्यान ठुलो?
अब कुनै परिस्थितिमा ध्यान ठुलो हुन्छ, कुनै परिस्थितिमा ज्ञान ठुलो हुन्छ। अब तपाईँ ध्यान गर्दै जाँदा पनि तपाईँलाई ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भएपछि बल्ल सही अर्थमा अझ ध्यान प्राप्त हुन्छ।
त्यही भनेको मैले। त्यसैले वेदले के भन्छ, ऋते ज्ञान न मुक्ति, ज्ञान बिना मुक्ति छैन भनेको। ध्यानबाट मात्रै मुक्ति सम्भव छ त?
ध्यानबाट मात्र मुक्ति सम्भव छैन, छैन।
छैन।
जबसम्म तपाईँले मान्नुहोस् ध्यान त गर्नुभयो, तबसम्म तपाईँ आफूले आफूलाई त्यो चिजमा विलिन गर्न सक्नुहुन्न, तबसम्म मुक्ति छैन। र तपाईँले विलिन गर्दै गर्दा पनि तपाईँलाई चाहिँ त्यो मनमा डाउट आयो कि साँच्चै म जाँदैछु कि जाँदैछु, अब पनि हजुरले चाहिँ मुक्ति प्राप्त हुँदैन। भनेको चाहिँ विज्ञानबाट पनि लास्टमा जाने भनेको भक्तिमा हो, भक्तिबाट पनि फेरि लास्टमा जाने भनेको विज्ञानमै हो।
भक्ति ज्ञान मर्दछ हाँसी र रोही विज्ञान मर्दछ, होइन?
हजुर
अब ध्यानको पराकाष्ठा भनेको स्थित प्रज्ञ, होइन?
हजुर,
ध्यानको पराकाष्ठा भनेको हामी जो ध्यानमा बस्छौँ त्यसको अन्तिम के हो त?
अन्तिम।
कुनै पनि कुराको एउटा अन्तिम हुन्छ भने स्थित प्रज्ञ।
हजुर
प्रज्ञा जब जागृत हुँदै जान्छ तब त्यो त ज्ञान भयो, प्रज्ञा भनेको त होइन।
हो,
प्रत्यक्ष ज्ञान प्रज्ञा।
हजुर,
प्रत्यक्ष ज्ञान कसले गराउँछ भन्दा चाहिँ शास्त्रले।
शास्त्र।
अब तन्त्र शास्त्रको आलोकमा
हजुर
जति पनि हाम्रा कर्मकाण्डहरू छन्, हाम्रा वैदिक सनातनी कर्महरू छन्, अब यिनको के अवस्था छ, कसरी कति मान्छेहरूले त अब यो तन्त्र साधना धेरै कठिन छ, यो चाहिँ श्मशानमा पनि बस्नुपर्छ, होइन? अनि धेरै धेरै मान्छेहरूलाई चाहिँ यसले चाहिँ उद्वेलित बनाउँछ, यो कठिन छ, ज्यादै दुरूह छ भन्छन् नि, के छ यसको अलिकति सुनौँ न तन्त्रको बारेमा।
हजुर,
अब तपाईँ त नयाँ खोज गर्नुभएको छ, युवा भएर पनि, एउटा विज्ञानको स्टुडेन्ट भएर पनि, डाक्टर भएर तपाईँ आज यो क्षेत्रमा लाग्नु भएको छ। हाम्रा देब्रीका सारा दर्शक श्रोताहरूलाई पनि एउटा जिज्ञासा हुनसक्छ, तन्त्रमा किन लाग्नुभयो त यहाँ जस्तो मान्छे भन्ने किसिमको छ, यसमा के रस के आनन्द पाउनुभयो र यो यसमा कसरी आकृष्ट हुनुभयो
तन्त्रभन्दा सजिलो त अरू कुनै उपाय छ जस्तो मलाई चाहिँ लाग्दैन।
है?
योभन्दा सजिलो केही पनि छैन। तपाईँले विज्ञान भैरव तन्त्र पढ्नुभयो भने भगवान् शिवले अथवा भैरवले चाहिँ भैरवीलाई जुन 112वटा अलग अलग किसिमका ध्यानका विधिहरू चाहिँ सिकाउनुहुन्छ, तपाईँले एउटा ध्यानलाई मात्र पनि समातेर चाहिँ स्टार्ट गर्न थाल्नुभयो भने तपाईँको शरीरको शक्ति अथवा यो ब्रह्माण्डको शक्ति कुन रूपमा चल्छ भन्ने कुरा हजुरले बिस्तारै अनुभूत गर्दै जानुहुन्छ। यो तन्त्र भन्नाले तपाईँको मसान घाटमै बस्नुपर्छ अथवा चाहिँ तपाईँले चाहिँ तपाईँको फुलदेखि लिएर हजुरको दियोदेखि लिएर अरू प्रकारका शक्तिहरू जगाउनुपर्छ भने चाहिँ त्यो तन्त्रको एउटा पार्ट हो। किनभने तन्त्रलाई धेरै तरिकामा हामी के चाहिँ गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ। तन्त्रलाई तपाईँको इभन शक्तिलाई चाहिँ हजुरको कालीकुल र चाहिँ हजुरको श्रीकुल जस्तै तन्त्रलाई चाहिँ तपाईँको लेफ्ट ह्यान्ड पाथ अथवा चाहिँ हजुरको राइट ह्यान्ड पाथ अथवा वाम मार्ग अथवा चाहिँ दक्षिण मार्गदेखि लिएर त्यो भित्र पनि के छन् त धेरै शाखाहरू छन्। भन्न खोजेको अर्थ तपाईँले भनेको कुरा मात्र अथवा तपाईँले गरेको कुरा मात्र सत्य हो, यही रूपमा चाहिँ गर्नै पर्छ भन्ने यसमा केही पनि छैन। यदि कुनै कुरा चाहिँ जबसम्म तपाईँले आफैले गर्नुहुन्न, जबसम्म तपाईँले आफैले एक्सपिरियन्स गर्नुहुन्न, तपाईँले के भन्न पाउनुहुन्छ भने यो कुरा सत्य होइन भनेर बोल्न पाउनुहुन्छ तन्त्रमा चाहिँ। भन्न खोजेको अर्थ अरूले निकालेका सिद्धान्त र हुनसक्छ कि तपाईँले एक्सपिरियन्स गर्दै जाँदा तपाईँले एउटा नयाँ सिद्धान्त पनि हजुरले प्रतिपादन गर्न सक्नुहुन्छ तन्त्रमा। अब मैले सिकाउने अथवा मैले जानेको चिज मैले अरूलाई सिकाएँ पनि त्यो चिजले मलाई पो काम गर्यो होला, हजुरलाई पनि काम गर्छ भने कुनै केही सेन्स त ग्यारेन्टी छ त? ग्यारेन्टी छैन।
त्यो तन्त्रको जर्नी भनेको के हो भन्दा तपाईँले चाहिँ एक्सप्लोर गर्ने जर्नी पनि हो कि आफैले पनि के चाहिँ गर्नु पर्यो, हजुरले यो चिज गर्दा हुन्छ कि हुँदैन, अथवा चाहिँ हजुरले जगाउन खोजेका शक्तिहरू चाहिँ कुन विधिबाट जाग्छन् त भनेको ट्रायल एन्ड इररको प्रोसेसबाट बल्ल तपाईँले जब ट्रायल एन्ड इरर गर्दै जानुहुन्छ, अब तपाईँमाथि कृपा भयो भने त्यो ट्रायल एन्ड इरर चाहिँ छिटो हुने भयो। यदि कृपा छैन भने चाहिँ त्यो कृपा प्राप्त गर्नको लागि पनि हजुरले के चाहिँ गर्नु पर्यो, ट्रायल एन्ड इरर चाहिँ धेरै गर्नु पर्यो। न यो भन्दै गर्दा सबै चिज भन्दै गर्दा कृपा छैन भने जति नै सुकै हात पैर मारेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यो शक्तिले जबसम्म बोलाउँदैन, त्यो शक्तिले जबसम्म रुचाउँदैन, त्यो शक्तिले जबसम्म चाहँदैन, हामीले चाहेर मात्र हुनेवाला केही पनि छैन। नत्र कति धेरै मान्छे चाहिँ यो फिल्डमा आउन चाहन्छन्, जबसम्म तिनीहरूको समय भएको हुँदैन तबसम्म तिनीहरूले जतिसुकै ध्यान गरे पनि, जतिसुकै मन्त्र गरे पनि, जतिसुकै हवन यज्ञ गरे पनि तिनीहरूलाई केही पनि प्राप्ति हुँदैन।
तन्त्रमा जुन छ नि,
हजुर
तन्त्र, यन्त्र, मन्त्र, यो तिनटाको पनि अन्योन्याश्रित सम्बन्ध हो।
हजुर, एब्सोल्युटली। तपाईँको तन्त्र भनेको चाहिँ एउटा विज्ञान भयो, एउटा विधा भयो, जसलाई चाहिँ शिवले माता पार्वतीले सिकाउनु भयो र चाहिँ पछि भगवान् विष्णुले त्यसलाई भेरिफाई गर्नुभयो। तन्त्र भनेको एकदम प्रोसेस हो, मन्त्र भनेको देवताको स्वरूप हो र चाहिँ तपाईँको यन्त्र भनेको देवताको बस्ने घर हो। घर अथवा चाहिँ उनको ऊर्जा चाहिँ कुन रूपमा चाहिँ त्यो ऊर्जा अगाडि बढ्छ अथवा त्यो ऊर्जा कुन रूपमा विस्तारित हुन्छ भन्ने चाहिँ के हो त यन्त्र हो।
स्थान,
अब मान्नुहोस् तपाईँ हुनुहुन्छ, तपाईँले एउटा घरमा चाहिँ तपाईँ बस्नुहुन्छ र तपाईँको बसेको घरमा चाहिँ त्यो शक्ति कहाँबाट आउने जानेदेखि लिएर अथवा चाहिँ तपाईँले चाहिँ कुन ढोका खोल्नेदेखि लिएर अथवा कुन चाहिँ विन्डो खोल्नेदेखि लिएर कताबाट चाहिँ तपाईँ ऊर्जा ल्याउने अथवा त्यो फ्याँक्ने जुन विज्ञानलाई हामी के भन्छौँ त तन्त्र भन्छौँ।
तन्त्र,
भनेको जबसम्म केवल मन्त्रले मात्र एउटा देवता त भयो, तर देवताको लागि पनि एउटा स्थान चाहियो, उसको पनि एउटा ऊर्जालाई चाहिँ ल तिमी त देवता त हो आफ्नो ठाउँमा छ, तर तिमीले ऊर्जा चाहिँ कुन रूपमा दिने हो त, त्यसको लागि के छ त यन्त्र चाहियो। भनेको यो मन्त्र, यन्त्र, तन्त्र भनेको they are always interconnected.
तन्त्र। अब कृपाको कुरा गर्नुभयो यहाँले अघि भर्खरै। कृपा प्राप्त गर्नलाई त पहिला पात्रता तयार हुनु पर्यो नि, आचरण शुद्ध हुनु पर्यो होइन, नियममा बस्नु पर्यो, अनि भक्ति जगाउन सक्नु पर्यो होइन, अनि आफूभित्रको त्यो आनन्द, आनन्द परमानन्द ईश्वर जगदीश्वर, आफै भित्र पछि हेरौँ म मेरो परमेश्वर।
हजुर
मैले पनि अस्ति यो ध्यानमा आएको, ध्यान बस्दाखेरि आएको यो मैले आफैले गरेको आनन्द।
हजुर, बहुत सुन्दर।
हामीले खोजेको के हो त? तान्त्रिकले पनि खोजेको आनन्द, वैदिकले पनि खोजेको आनन्द, अरू पनि विभिन्न सम्प्रदायहरू छन्। संसारमा जति पनि प्राणीहरू छौँ हामी सबैलाई चाहिएको वस्तु के रहेछ भनेदेखि आनन्द होइन। त्यो आनन्द दिने, परमानन्द दिने जुन तत्त्व छ, त्यो जुन जगन्नियन्ता छ, हामीले सबैको जाने ठाउँ पनि त्यसैसँग हो, प्रार्थना गर्ने पनि त्यही हो होइन, वन्दना गर्ने पनि त्यसैको हो, स्तुति गर्ने पनि त्यस्तैको हो, र प्राप्ति गर्ने पनि त्यसैको हो होइन।
हजुर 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 एब्सोल्युटली सही भन्नुभयो। हो,
तर हाम्रा के भए मार्ग के भए अलग भए, अलग अलग मार्गबाट।
अलग अलग भयो।
अर्को हेर्दाखेरि अब तन्त्र साधनाबाट मान्छेले जो गरेको छ त्यसको रस त तपाईँलाई थाहा छ नि, तपाईँ त्यसमा लाग्नु भएको छ, तपाईँलाई थाहा छ होइन।
एब्सोल्युट। हजुर हजुर हजुर,
तर अर्को यन्त्रबाट गरेको रस अर्कै छ। यन्त्र भनेको मूर्तिको कुरा, मूर्तिहरूमा यन्त्र भयो, मूर्तिमा प्राण प्रतिष्ठा गरेर प्रतिस्थापित गरेपछि मात्रै त्यो भगवान बन्छ।
भगवान्।
भगवान त्यहाँ आउनुहुन्छ जहाँ मूर्तिमा प्राण प्रतिष्ठा नगरेको मूर्ति सोमा पनि राख्छौँ हामी होइन, सोकेसहरूमा।
एब्सोल्युट
तर प्राण प्रतिष्ठा गरिसकेपछि चाहिँ त्यहाँ साक्षात् भगवानको निवास हुन्छ, उहाँको बस्ने घर हो मूर्ति भनेको। त त्यस्तो दिव्य मूर्तिमा बसेको भगवान हाम्रो हृदय आकाशमा पनि हुनुहुन्छ, कहीँ पनि हुनुहुन्न।
एब्सोल्युट।
त्यस कारणले म भित्र, मैले अघि भने नि आनन्द परमानन्द कति छ हेर्नुहोस् त।
हो,
हामीले खोजेको के भनेदेखि संसारले त्यो आनन्द, त्यो आनन्द तपाईँले यो क्षेत्रबाट, यो तन्त्र ज्ञानबाट, यो तन्त्रशास्त्रबाट आफूले आनन्द लिनुभएको छ।
लिएको पनि छु र कहिलेकाहीँ भड्किएको पनि छु।
भागिरहन्छ नि, भागिरहन्छ, भागिरहन्छ, हर क्षण हर पल समेटेर ल्यायो, अब जान्छु भन्यो, अब गर्छु भन्यो, फेरि भाग्छ है, गइरहन्छ, यो भागिरहन्छ, यो चञ्चल छ, यो अनित्य छ।
तर यसको पान गरिसकेपछि, एकचोटि पान गरिसकेपछि जबसम्म तपाईँले फेरि पान गर्नुहुन्न तबसम्म तपाईँको मन अब तपाईँको बसमा हुँदैन। जहाँ गएर बस्नुहुन्छ त्यही चिजले खिच्छ, मलाई फेरि ले है, मलाई फेरि चाहियो त्यही चिज, त्यही आनन्द चाहिँ मलाई फेरि चाहियो। बस एक मिनटको अनुभवले तपाईँको जीवन परिवर्तन गरिदिन्छ।
त्यही है। मिठो वस्तु हुन्छ नि कुनै ठाउँ कहीँ कसैले दिएको, आहा जिब्रोमै क्या टक्क भएको भनेर हामी जिब्रो पड्काएर कुरा गर्छौँ नि है। त्यो आनन्द, त्यो परम आनन्द भनेको त्यही त हो नि।
त्यही त।
ध्यानमा जति आनन्द त कहीँ पनि छैन होला।
अब ध्यान भन्नाले हो, ध्यानमा जति आनन्द अरू केही चिजमा पनि छैन। तर यहाँ ध्यान भन्नाले आँखा बन्द गरेर भनिएको चिज भएन।
लाग्नु पर्यो,
फेरि कहिलेकाहीँ चाहिँ तपाईँ काम गर्दा गर्दा यति गहिराइमा गएर चाहिँ तपाईँले काम गरेछ, त्यो पनि तपाईँको के भयो, ध्यान भयो।
बसेर मात्रै भएन।
यदि भगवान्लाई चाहिँ सम्झिँदै गर्दा तपाईँ यति भित्र डुब्नुभयो, सबै कुरा बिर्सिनु भयो, त्यो अब तपाईँको ध्यान हो।
त्यो
हुनसक्छ कि तपाईँलाई एक मिनट जस्तो फिल होस्, तर त्यो चाहिँ तपाईँको आधी घन्टा भइसकेको हुनसक्छ। हुनसक्छ कि तपाईँलाई आधी घन्टा जस्तो फिल होस्, हुनसक्छ कि मात्र त्यो हजुरको 20 सेकेन्ड मात्र भएको होस्। तर त्यसमा जुन रस आउँछ, त्यो रसको साथसाथै तपाईँको एक सेकेन्ड मात्र पनि तपाईँ ध्यान लाग्ने बेलामा, त्यो अमृत पान गर्ने बेलामा जुन हर्मोनहरू हजुरभित्र सेक्रेस हुन्छन् अथवा जुन हर्मोनहरूले चाहिँ तपाईँलाई आनन्द दिन्छन्, यति तपाईँको यति फ्रेस हुनुहुन्छ, त्यति आनन्दमा हुनुहुन्छ कि तपाईँले दुःख, पीर, चिन्ता, व्यथा सबै कुरा भुलेर जानुहुन्छ।
सबै एक निमेषमा, एक निमेष, त्यसको लागि एक निमेष मात्रै त्यो मान्छेलाई थाहा हुँदैन, फेरि कहाँबाट पाउने, फेरि कहाँबाट पाउने, फेरि त्यसैमा तडपिरहन्छ, घुमिरहन्छ होइन, मान्छे उद्वेलित भइरहन्छ।
भइरहन्छ।
यो प्रक्रिया हो। अब यो तन्त्रले हाम्रो वैदिक सनातनमा, वैदिक क्रियाकलापमा अब यहाँ अहिंसाको कुरा आउँछ, अनेकका आउँछन्, यो तन्त्र भूत प्रेत इत्यादि जगाउने, यसले चाहिँ नेगेटिभ ऊर्जा पनि प्रवाहित गरेर यसलाई चाहिँ निर्मूल गर्नको लागि खोर्सानी यज्ञ जस्ता गर्नेहरू पनि हामीले देखेका छौँ, हामीले यहीँ पनि देखेका छौँ पशुपतिमा।
हजुर हजुर हजुर।
यो के हो यो?
अब हेर्नुहोस्, तन्त्रमा तपाईँको राम्रो अथवा नराम्रो भन्ने कुरा चाहिँ जुन सतहमा भएका छन् उनीहरूले चाहिँ राम्रो अथवा नराम्रो भन्छन्। तर जब तपाईँ एउटा लेभलमाथि पुग्नुहुन्छ, तपाईँको लागि कुनै पनि चिजको भेद हुँदैन। यदि ती शक्ति आफैमा नराम्रा थिए भने तिनीहरूलाई शिवको अथवा चाहिँ हजुरको माता कालिकाको सान्निध्यता प्राप्त हुन्थेन। तर हामीले के गर्यौँ, हाम्रा पुर्खाहरूले चाहिँ तिनीहरूलाई मारेनन्, उनीहरूलाई धपाएनन्, तिनीहरूलाई के भने एउटा स्थान दिएर बोले र तिमीलाई हरेक वर्षचोटि म तिमीलाई यो ठाउँमा खाना दिन्छु, यो ठाउँमा तिम्रो पूजा गर्छु, तर त्यतिन्जेलसम्म चाहिँ तिमीले हाम्रो के गरिदियो, हाम्रो गाउँको हाम्रो छिमेकको के चाहिँ गरिदियो त रक्षा गरिदियो। उनीहरूले भगाएनन्। के भने त भन्दा तिनीहरूलाई साथीको रूपमा, तिनीहरूलाई एउटा चाहिँ सहयोगीको रूपमा युज गरे। हाम्रा नेपालका धेरै राजमार्गहरू, धेरै ठाउँका चाहिँ हजुरको विकासहरू चाहिँ तपाईँको राति मसानले बनाएका बाटाहरू छन्। भनेको ती मसान आफैमा नराम्रा हुन्थे भने,
है
भनेको हतियार आफैमा राम्रो अथवा नराम्रो भन्ने होइन, हतियार कसको हातमा छ त, हतियार कसले चलायो त? त्यही हतियार चाहिँ सेनाको हातमा छ भने उसले देशको सुरक्षा गर्ने भयो, मान्छेको सुरक्षा गर्ने भयो। त्यही हतियार चाहिँ हजुरको आतङ्कवादीको हातमा छ भने के चाहिँ हुने भयो त, उसले मान्छे मार्ने भयो। भनेको तपाईँको जब तपाईँ तन्त्रमा आउनुहुन्छ, तन्त्रमा चाहिँ देवी देवता भन्दा पनि पहिला तपाईँलाई भूत प्रेतदेखि लिएर यस्ता प्रकारका सिद्धिहरूको आवश्यकता पर्छ।
एकदम
किन आवश्यकता पर्छ भन्नुहुन्छ भन्दा तपाईँ राति हिँड्नु पऱ्यो, यदि कसैले तपाईँलाई छल्न खोज्दैछ तपाईँसँग कस्ता चाहियो त, लडाकु चाहियो नि त, लड्नको लागि चाहिँ जसले तपाईँलाई आफ्नो ज्यान जोखिममा हालेर पनि हजुरलाई बचाउनु। त्यही भएर हामी के चाहिँ गर्छौँ त भन्दा शमशानदेखि लिएर हरेक प्रकारका साधनाहरू गर्छौँ। हाम्रो लागि कुनै पनि चिज राम्रो अथवा नराम्रो होइन, हाम्रो लागि के हुन्छ सबै चिज इक्वल हुन्, समान हुन्। कुनै पनि शक्ति यदि नराम्रो हुन्थ्यो भने भगवान्ले त्यसको उत्पत्ति पनि गर्ने थिएन। र एउटा दिन राम्रो अथवा चाहिँ रात नराम्रो भन्ने हुँदैन। दिन र रात के छ भन्छ परिपूरक हुन्।
एक अर्कासँग अन्योन्याश्रित भए
र हो, अब मान्नुहोस् हामीले धेरै मान्छेले के भन्छ, राक्षस भन्छौँ, असुर भन्छौँ, तिनीहरू खराबै हुन्छन्, तर तिनीहरूका बाउ त एउटै हो नि त। देवताका बाउ र तपाईँको असुरहरूका बाउ त एउटै हो, प्रवृत्तिमा फरक।
प्रवृत्तिमा फरक पर्यो, प्रवृत्तिमा फरक पर्यो।
तर राक्षस हुँदा हुँदै पनि, असुर हुँदा हुँदै पनि हामीले जब हातमा तागो भन्छौँ, कसलाई बोलाउँछ? बलिलाई बोलाउँछौँ। अरू अब भन्नुहोस् तपाईँको ध्रुवदेखि लिएर होइन, हजुरको प्रहलाददेखि लिएर होइन, तिनीहरूको उत्पत्ति कहाँ चाहिँ भयो त भन्दा तपाईँको राक्षस कुलमा भयो। र पनि अर्को कुरा फेरि हामीले चाहिँ दुर्गाको पूजा गर्छौँ र चाहिँ दुर्गाका साथमा के चाहिँ हुन्छ त महिषासुर हुन्छन्। र तपाईँको जब दुर्गाको विस्तृत पूजा हुन्छ, दुर्गाको द्वारपालको रूपमा चाहिँ हजुरको महिषासुरको पूजा हुन्छ।
सबै पूजा, सबै उहाँको आयुधहरूको, उनीहरूका शङ्ख, चक्र, गदा, पद्म अथवा त्रिशूल होइन, तरबार, यिनीहरूको पनि पूजा हुन्छ।
हो, एब्सोल्युटली।
यहाँले भन्नुभएको एउटा कुरो मलाई पनि बडा आस्फु लाग्यो। रातारात कुनै कामहरू निर्माणको काम, हाम्रो ओखलढुङ्गा, मेरो घर ओखलढुङ्गा, ओखलढुङ्गा जिल्लाको जरायाटार भन्ने ठाउँमा एउटा कुलो छ।
हजुर
यस्तो कुलो छ उहिलेदेखि बेली चमेलीको कुलो, त्यहाँ कहिले पनि पानी नभएर, त्यहाँ ठुलो पटाङ्गिनी खेत छ, त्यहाँ पानी नभएर थियो। रातारात बेली र चमेली नामका दुईटी देवीहरूले त्यहाँका कसैलाई थाहा छैन अरे, गाउँलेहरूलाई कसैलाई थाहा छैन, रातारात खनिदिएर भोलिपल्ट उठ्दा हेर्दा यत्रो छङछङ पानी बग्ने कुलो आइरहेको हुनाले अहिले पनि त्यो ठाउँमा बेली चमेलीको एउटा मन्दिर बनाएर राखिएको छ।
हजुर हजुर
त्यो कुलोको नाम नै बेली चमेली कुलो
हजुर, वाह, हजुर।
है। त्यो चाहिँ हामीलाई पनि त्यस बेला कसले चाहिँ देवीहरूले खनेको अरे होइन भन्ने त्यो एउटा किंवदन्ती अहिले पनि छ
यति मात्र होइन, हजुर, यति मात्र होइन, मैले तपाईँलाई यसमा जोड्न चाहेँ। राजा महेन्द्रले नेपालमा शासनकाल चाहिँ एकदमै कम टाइमको लागि गरे। त्यति कम टाइममा, त्यति कम स्रोत साधनमा उनले जति काम गरे, के एउटा चाहिँ ह्युमनले गर्न सक्छ त? जति विकास चाहिँ उनले, तपाईँ हजुरको पूर्व पश्चिम होइन, हजुरको चाहिँ हाइवेदेखि लिएर तपाईँको पृथ्वी हाइवेदेखि लिएर हजुरको चाहिँ अरण्यको राजमार्गदेखि लिएर ठुला ठुला चिजहरू गरियो। त्यसमा चाहिँ के छ रातभरि उनीहरूलाई चाहिँ राँगाको बलि दिएर मसान युज गरेर चाहिँ उनीहरूलाई रातारातभरि चाहिँ काम गराएर बनाइएको थियो।
है। तन्त्रमा त यहाँ त्यसमा पनि काठमाडौँ त यो जम्मै के भने पुरै सबै तन्त्र हेरी वरिपरि तन्त्रहरूले घेरेको बिचमा हामी छौँ।
हजुर, एब्सोल्युटली
यहाँ त वरिपरि जम्मै तन्त्रहरूको तान्त्रिक देवताहरूको बिचमा हामी बसेका छौँ।
हो।
यहाँ त अलिकति पनि तन्त्रमा विखण्डन आयो, तन्त्र मन्त्रको साधनामा विखण्डन आयो, अलिकति उ आयो भने यो धेरै अनिष्ट हुन्छ भन्ने भनाइ छ होइन त।
हजुर, एब्सोल्युटली हो।
यो तन्त्र साधना अहिलेका युवा पिँढीहरू, तपाईँ आफै डाक्टर, आफै विज्ञानको स्टुडेन्टलाई कसरी तपाईँ आश्वस्त तुल्याउनु हुनुहुन्छ कि यो शास्त्र भगवान् शिवबाट भएको, यो नराम्रो होइन, यो राम्रो भएकाले नि शिवजीले आफ्नै प्रिय पत्नी, सबभन्दा जीवनको सबभन्दा प्यारो चिज भनेको को हो भने आफ्नो पत्नी, पतिको लागि पत्नीभन्दा प्रिय कोही हुँदैन, पत्नीको लागि पतिभन्दा प्रिय कोही, त्यस्तो प्रिय चिज सुनाउनु भएको उहाँले होइन।
हजुर हजुर हजुर।
त यस्तो सुनाएर यो जगतमा यसको स्थापना भएको यो तन्त्र साधनामा अहिलेको युवा पिँढीहरू तन्त्र मन्त्र मन्त्र भनेको पनि केही होइन भन्ने मलाई यो जमातलाई हामीले कसरी यो चेतना जागृत गराइदिने?
अब मैले चाहिँ तपाईँलाई के भन्छु भने फ्रेङ्कली मैले सबै मान्छेलाई भनेको कुरा एउटै हो, तपाईँले विश्वास गरेर आउनु जरुरी छैन। तपाईँले जब आउनुहोस्, तपाईँले प्र्याक्टिस गरेर हेर्नुहोस्, प्र्याक्टिकल गरेर हेर्नुहोस्, तपाईँको लाइफ चेन्ज भयो, तपाईँको लाइफमा परिवर्तन भयो, तपाईँका बाटाहरू खुल्न थाले, हजुरलाई चाहिँ शक्ति प्राप्त भयो भने बल्ल विश्वास गर्नुहोस् कि यो मार्ग चाहिँ सही रहेछ। जबसम्म तपाईँले आफैले आएर ट्राई गर्नुहुन्न,
प्रयोग गर्नु पर्यो, प्रयोग गर्नु पर्यो, आफैले प्रयोग, आफैभित्र प्र्याक्टिकल नै चाहियो।
प्र्याक्टिकल गर्नु पऱ्यो। तपाईँले अरूले भनेर अरूले सुनेर तपाईँले एकछिनको लागि त मान्नु होला, जबसम्म तपाईँले खुद अनुभव प्राप्त गर्नुहुन्न, जबसम्म तपाईँका आफ्ना चाहिँ कामहरू बन्दैनन्, जबसम्म तपाईँका आफ्ना शत्रुहरूको विनाश हुँदैन, जबसम्म तपाईँले आफूले ती जुन चिजले तपाईँलाई दुःख दिएको छ, जुन चिजले रोकेर राखेको छ, सेकेर राखेको छ, जबसम्म ती तपाईँको जीवनबाट हटेर जाँदैनन् तबसम्म तपाईँले विश्वास गर्न जरुरी छैन। तपाईँले प्र्याक्टिकल गर्नुहुन्छ, प्र्याक्टिकल गरिसकेपछि त्यो प्र्याक्टिकलले बोल्छ नि त, त्यो अनुभवले बोल्छ नि त। अब जब तपाईँको जीवनमा ठुलो आमूल परिवर्तन आयो जुन अझसम्म आएको थिएन, तपाईँले यो साधना सुरु गरिसकेपछि अथवा यो प्रयोग गरिसकेपछि हजुरको जीवनमा आमूल परिवर्तन आयो भने केही न केही त छ। एकचोटि ल ठिक छ हजुरले यो संयोग होला, दुईचोटि संयोग होला, तिनचोटि संयोग, तर संयोग पनि कतिचोटि होला? Please do the practical at first.